युवा तथा खेलकुद मन्त्रालयले अवैधानिक मानेको नेपाल ओलम्पिक कमिटिको तदर्थ समिति गठन गर्न अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीमा र एसियाली ओलम्पिकमा पत्राचार गर्ने भएको छ। मन्त्रालयको एक वर्षभरको सम्पादित कार्य र नीतिगत सुधार सार्वजनिक गर्दै मन्त्री तेजुलाल चौधरीले ओलम्पिकको तदर्थ समिति गठन गर्ने बताएका हुन्। मन्त्रालयले गत आर्थिक वर्षमा 10औं राष्ट्रिय खेलकुद आयोजना गर्न नसक्नुलाई आफ्नो असफलतामा राखेको छ। चाँडै मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधि मण्डल कर्णाली प्रदेशमा पठाएर निरीक्षण गरी राष्ट्रिय खेलकुदको मिति तोक्ने मन्त्री चौधरीले जानकारी दिएका छन्। भक्तपुरमा फुटबल रङ्गशाला बनाउने लक्ष्य राखेको मन्त्रालयले राष्ट्रिय खेल भलिबलबारे भने कुनै काम गर्न नसकेको स्वीकार गरेको छ।
अघिल्लो आर्थिक वर्षमा आवश्यक पूर्वाधार निर्माण सम्पन्न नभएको लगायत कारणले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्न नसकेको यहाँहरू सबैलाई सर्वविदितै छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता अनुकूल समयमा सम्पन्न गर्ने गरी मिति तोक्नलाई अध्ययन, छलफल र प्रतिनिधि कर्णाली प्रदेश पठाउने भइराखेको छ।
गत सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले अवैधानिक रूपमा सञ्चालन भइरहेको ओलम्पिक कमिटिको सट्टामा मन्त्रालयलाई तदर्थ समिति गठन गर्न निर्देशन दिनुभएको थियो। त्यसपछि मन्त्री चौधरीले 22 खेल सङ्घका प्रतिनिधिसहित ओलम्पिकको तदर्थ समिति बनाउने बताएका हुन्।
अवैध रूपमा कथित साधारण सभा निर्वाचन गरेर नेपाल ओलम्पिक खेल क्षेत्रमा अवैध कब्जा जमाएको कमिटीका कारण ओलम्पिक कमिटी मार्फत अन्तर्राष्ट्रिय प्रतियोगितामा हुने सहभागिता जटिल बनेको विदितै छ। यो सरासर गैरकानुन भएको भन्दै ओलम्पिक कमिटीको आबद्ध 22वटा खेल सङ्घ र महासङ्घले समस्या समाधानको लागि निवेदन दिइसकेका र सम्माननीय प्रधानमन्त्रीज्यूबाट समेत ओलम्पिक कमिटीको विवाद चाँडो समाधान गरी ओलम्पिकका गतिविधिलाई तीव्रता दिन निर्देशन प्राप्त भइसकेकोले अन्तिम पटक अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी नेतृत्वलाई समस्या समाधानको लागि लिखित पत्राचार गर्ने र तदर्थ समिति गठनको लागि प्रक्रिया अगाडि बढाउने विषयमा मन्त्रालय अगाडि बढेको समेत जानकारी गराउन चाहन्छु।
मन्त्रालयले एसियाली खेलकुद आयोजनाका लागि 85 खेलाडीलाई अभ्यासमा राखेको र वर्षभरि 78 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल आयोजना गरेको जानकारी दिएको छ। देशभरका 4 क्रिकेट रङ्गशालाको वातावरणीय प्रभाव मूल्याङ्कन भएको र पोखरा र कोवलपुर रङ्गशालाको प्यारापिट निर्माण भएको मन्त्रालयले बताएको छ। त्यसैगरी गत आर्थिक वर्षमा मन्त्रालयले पुँजीगततर्फ 51 करोड 88 लाख पाएकोमा 38 करोड 60 लाख अर्थात् 74.42% खर्च गरेको छ। मन्त्रालयले नवीन प्रविधिमा युवा रोबोटिक्स, एआई र ड्रोन शीर्षकमा युवा वैज्ञानिकको कार्यक्रम सञ्चालन गरेको बताएको छ। पेरिस प्यारालम्पिक्समा ऐतिहासिक रजत पदक र एसियाली स्तरको ई स्पोर्ट्स प्रतियोगिता आयोजनाले मन्त्रालयको सम्पादित कार्यमा स्थान पाएका छन्। मन्त्रालयले 8 खेलका 83 खेलाडीलाई पुरस्कृत गरेको र एन्टिडोपिङ एजेन्सीको सङ्गठन निर्माणका लागि सर्वेक्षण भइरहेको जानकारी दिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाढी पहिरोबाट देशका प्रमुख राजमार्गमा आवागमन अवरुद्ध हुँदा हजारौं यात्रु मारमा परेका छन्। यो खबरमा तपाईँको मत के छ? ए शास्ति सधैँ जनतालाई, बी तत्काल विकल्प दिनुपर्छ, सी सरकारले देख्दैन के गर्नु र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम यस्तो छ, शास्ति सधैँ जनतालाईमा 40%, बी तत्काल विकल्प दिनुपर्छमा 24%, सी सरकारले देख्दैन के गर्नुमा 33% र केही भन्न चाहन्नमा मात्र 3% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, सरकारले नेपाल ओलम्पिक कमिटीलाई अवैधानिक भन्दै तदर्थ समिति बनाउने घोषणा गरेको छ, के भन्नुहुन्छ? ए खेलकुदको राजनीतिकरण, बी एनओसीले आफू खुसी गरेर, सी नयाँ विवादको सुरुवात र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। www.kantipurtv.com वा www.ekantipur.com गएर आफ्नो मत व्यक्त गर्नुहोला। मलेसियाको कुचिङमा सम्पन्न 10औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिप G4मा नेपालकी पलेसा गोवर्धनले काँस्य पदक जित्दै अन्तर्राष्ट्रिय पदक सङ्ख्या 6 पुर्याएकी छन्।
K44 category अन्तर्गत 57 केजी तौल समूहमा प्रतिस्पर्धा गरेकी पलेसाले क्वार्टर फाइनलमा उज्बेकिस्तानकी कुमोल जुरायवामाथि पहिलो राउन्डमा 10-6 र दोस्रो राउन्डमा 13-0 को सहज जित निकाल्दै सेमिफाइनल यात्रा तय गरेकी थिइन्। तर सेमिफाइनलमा चीनकी ली युजिएसँग 0-4 र 0-10ले पराजित भएपछि कांस्य पदकमा चित्त बुझाउनु पर्यो। उनको यो करियरको छैटौं अन्तर्राष्ट्रिय पदक हो। यसअघि उनले युथ एसियन गेम र एसियाली प्यारालिम्पिक्समा पनि पदक जितेकी थिइन्। पेरिस प्यारालिम्पिक्स, एसियन गेम्स र एसियन च्याम्पियनसिपमा काँस्य हात पारेकी थिइन्। पलेसा ओलम्पिकमा पदक जित्ने पहिलो नेपाली खेलाडी हुन्। हाल चीनको साङ्घाईमा अध्ययनरत पलेसा प्रतियोगितामा सहभागी हुन मलेसिया पुगेकी थिइन्। प्रतियोगितामा महिलातर्फ पलेसा सहित 47 केजी मुनिमा कामना प्रसाई र रेणु तामाङ तथा पुरुषतर्फ 58 केजी मुनि ओलम्पियन भरतसिंह महता र 63 केजी मुनि अमिर ब्लोन सहभागी बनेका थिए। यद्यपि पलेसा बाहेक अन्य खेलाडी पदक जित्न असफल भए। नेपाली टोलीका प्रशिक्षक कविराज नेगी लामाको प्रशिक्षणमा हालसम्म नेपाली पारा तेक्वान्दो टोलीले 12 अन्तर्राष्ट्रिय पदक जितिसकेको छ, जसमा 3 स्वर्ण, 2 रजत र 7 कांस्य पदक रहेका छन्। दोस्रो संस्करणको महिला कबड्डी विश्वकप 2025 अनिश्चितकालका लागि स्थगित भएको छ। यही साउन 18 देखि 25 गतेसम्म भारतको हैदराबादमा हुने तालिका रहेको प्रतियोगिता स्थगित भएको हो। भारतीय कबड्डी फेडरेसनले आकस्मिक रूपमा प्रतियोगिता स्थगनको निर्णय गरेको हो। फेडरेसनले सहभागी देशहरूलाई पठाएको पत्रमा सीमित तयारी र समय र प्रशासनिक कारण देखाउँदै प्रतियोगिता हालका लागि स्थगित गरिएको उल्लेख गरेको छ। यो निर्णय खेलको दीर्घकालीन हितमा गरिएको दावी समेत गरिएको छ। विश्वकपमा सहभागी हुन 14 खेलाडीसहित 18 सदस्यीय नेपाली टोली 2 साउनमा भारत गएको थियो। विश्वकप स्थगित भए पनि नेपालले त्यहाँ एक महिनाभन्दा लामो समय प्रशिक्षण गर्ने मुख्य प्रशिक्षक विष्णु दत्त भट्टले बताउनुभयो। मिसन 2026 अन्तर्गत जापानमा हुने 20औं एसियाली खेलकुदमा पदक जित्ने लक्ष्य राखेको नेपाली महिला कबड्डी टोलीले त्यसको तयारीलाई निरन्तरता दिँदै भारतमै थप समय बिताउन लागेको भट्टले जानकारी दिनुभयो। विश्वकपमा नेपालसहित Bharat, Uganda, Germany, Chinese Taipei, Holland, Zanzibar, Iran, Japan, Poland, Kenya, Argentina र थाइल्यान्ड सहभागी हुने तालिका थियो। 13 वर्षपछि हुन लागेको कबड्डी विश्वकप स्थगित भएपछि सहभागी राष्ट्रहरूले यो घटना निराशाजनक भएको प्रतिक्रिया दिएका छन्। महिला कबड्डी विश्वकपको पहिलो संस्करण सन् 2012मा भारतको पटनामा आयोजना गरिएको थियो। त्यसयता लामो समयसम्म प्रतियोगिता नहुँदा 2025 संस्करणलाई महिला कबड्डीको पुनरुत्थानका रूपमा हेरिएको थियो। नेपाल कबड्डी सङ्घका महासचिव अरविन्द झाका अनुसार यो प्रतियोगिता अब नोभेम्बर डिसेम्बरमा प्रो कबड्डी लिगपछि आयोजना गर्ने सम्भावना छ। साउन 27 गतेदेखि सुरु हुने एन्फा महिला लिग छनौटको उद्घाटन खेलमा छहारी फुटबल क्लब र एफसी रिएले आम्ने सामने हुने भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज सहभागी 14 टोलीलाई दुई समूहमा विभाजन गर्दै खेल तालिका सार्वजनिक गरेको हो। उद्घाटन खेल एन्फा कम्प्लेक्समा सातो बाटोमा दिउँसो 12:30 बजे सुरु हुनेछ। सोही दिन दोस्रो खेलमा सङ्कटा एफसी र नेपाल खेलकुद क्लबले प्रतिस्पर्धा गर्नेछन्। एन्फाले यसअघि 16 टोलीको प्रारम्भिक सूची सार्वजनिक गरे पनि चितलाङ एफसी र कन्का स्पोर्ट्सले नाम फिर्ता लिएपछि अन्तिम सूचीमा 14 टोली मात्रै छन्। छनौट प्रतियोगिता अन्तर्गत कुल 43 खेल हुनेछन्। दुवै समूहका शीर्ष दुई टोलीले सिधै महिला लिगमा स्थान बनाउनेछन्। यस्तै समूह ए र बी को तेस्रो स्थान प्राप्त टोलीबीच प्ले अफ खेल हुनेछ, जसको विजेताले पनि लिगमा स्थान बनाउनेछन्। यसअघि गत सिजनको प्रदर्शनका आधारमा 5 टोलीले भने सिधै महिला लिगमा स्थान सुरक्षित गरिसकेका छन्।
सर्वप्रथम चाहिँ दुईवटा पोल हामीले गरेको छौँ। दुईवटा पोलबाट चाहिँ एउटा पोलमा 7-7 टिम, दुईवटा जुन टिम हुन्छ, दुईवटा टिमबाट चाहिँ फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड चाहिँ क्वालिफायरमा आयो र त्यस पछाडि जुन तेस्रो टिम हुन्छ तेस्रो टिमबाट पनि प्ले अफ हुन्छ त्यहाँनिर। त्यसबाट चाहिँ दुईवटामा जुन विन हुन्छ त्यो एउटा टिम भयो, पाँचवटा टिम भयो। पाँचवटा पश्चात चाहिँ जुन हामीले पहिलो लिगबाट चाहिँ आएको जुन पाँचवटा टिम छ, तिनवटा विभागीय र अरू दुईवटा टिम, पाँचवटा र यो पाँचवटा गएपछि फेरि अर्को चरणको चाहिँ लिग सुरु हुन्छ होइन। 10वटा बिचको चाहिँ जुन लिग हुन्छ त्यो लिगमा आउने चाहिँ यो अहिले जुन यो अहिले हाम्रो यो क्वालिफायर छ त्यसबाट पाँचवटा टिम निकाल्नलाई यो गरिएको प्रोसेस हो। त्यस पछाडि चाहिँ फेरि जम्मा हामीले यो क्वालिफायरमा 43वटा।
छनौट प्रतियोगितामा नेपाल सुपर लिग एनएसएल र ए डिभिजन लिग क्लबहरूको समेत सहभागिता रहेको छ। समूह एमा छहारीसँगै Church Boys United, Rapti FC, Sindhupalchok FC, Students FC, RS Resort and Beach Football र एफसी रिले रहेका छन्। समूह बीमा NRT, Sankata FC, Butwal Lumbini FC, NBM Pokhara Girls, Jhapa FC, Lamki Football and Training Centre र नेपाल खेलकुद क्लब रहेका छन्।
खेल समाचार यति नै।